नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म केही बेरको लागि हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनुहोला र आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने हजुरहरूले मलाई यहाँ राख्न सक्नुहुनेछ। र सबैजना मलाई माया गर्नुहुने अभिभावकज्यूहरू, फलोवर्सहरू, सबैजना हजुरहरू सबैजनालाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। आज शनिबारको दिन हजुरहरू सबैजना आफ्नो घरमा आफ्नो बालबालिकाहरूसँग रमाइलो समय बिताइराख्नु भएको छ होला। हजुरहरूलाई शनिबारको दिनको शुभकामना सबैजना अभिभावकज्यूहरूलाई। र अहिले यो बर्खेयामसँगै यो डेङ्गु सङ्क्रमणको समस्या नेपालभरि नै ह्वात्तै बढेको छ। विशेष गरेर तराईमा, हिमालमा र पहाडमा चारैतिर अहिले यो डेङ्गु, पहिले हामीहरूले यो तराईतिर मात्रै हुन्छ भन्ने जस्तो लाग्थ्यो डेङ्गु, तर अहिले चारैतिर यो फैलिएको छ। विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो। त्यही भएर हजुरहरूले आफ्नो शिशुहरूलाई बेलुका सुत्दा मच्छर लामखुट्टे बाट बच्नको लागि लामखुट्टेको जाली लगाएर सुताउनुहोला र घरमा झ्यालहरूमा, ढोकाहरूमा यदि नेट जालीहरू प्रयोग गर्नु भएको छैन भने जालीहरू पनि प्रयोग गर्नुहोला र मस्किटो रिपेलेन्ट क्रिमहरू पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरेर घरको वरिपरि सफा पानी जम्मा हुने ठाउँहरू छ, सानो बाल्टीमा, त्यस्तै गरेर मगमा, गमलामा त्यस्तो पानी जम्ने ठाउँ छ भने हजुरहरूले त्यसलाई नष्ट गराउनुहोला। सानसानो त्यो झुन्डीहरू, सानो झाडीहरू छ भने त्यो पनि क्लियर गराउनुहोला। र डेङ्गु लाग्दा के के लक्षणहरू देखिन्छ? अहिले यो मौसम परिवर्तनसँगै बच्चाहरूमा भाइरल सङ्क्रमण पनि बढेको छ। कहिलेकाहीँ डेङ्गु र यो भाइरल, हुन त डेङ्गु पनि एउटा भाइरल सङ्क्रमण नै हो र भाइरल ज्वरो र अन्य भाइरल ज्वरो र डेङ्गुको सङ्क्रमणको लक्षणहरू मिल्दोजुल्दो छ। बच्चाहरूलाई रुगाखोकी लाग्ने, ज्वरो आउने, वाकवाकी लाग्ने, बान्ता हुने, आँखाको गेडाहरू दुख्ने, जोर्नीहरू दुख्ने, जिउ कटकट कट खाने, ब्रेकबोन फिभर भनेर भन्छ हामीले। र त्यस्तै गरेर यो बढ्दै गयो भने बच्चाहरूले स्तनपान गर्न नमान्ने, खान पिउन नमान्ने, एकदम इरिटेबल हुने, झिझी राख्ने, पिसाबको मात्रा कम हुने जस्ता जटिलताहरू बढ्दै गएर प्लेटलेटको मात्रा कम भयो भने बच्चाहरूको शरीरमा निलो डामहरू, हाम्रो गाउँघरतिर कसैले टोक्दा अथवा निला धब्बाहरू देखिने, कहिलेकाहीँ नाकबाट, मुखबाट, गिजाबाट रगतहरू बग्ने जस्ता विभिन्न जटिलताहरू हुन सक्छ। त्यही भएर रोग लाग्न दिनुभन्दा रोग लाग्नै नदिनु नै उत्तम उपाय हो। यसबाट बच्न हजुर जति सक्यो आफूले आफ्नो समुदायलाई र आफ्नो वरिपरिको गाउँलाई नै हजुरहरूले बचाउनु पर्ने हुन्छ। त्यस्तो पानी जम्ने ठाउँहरू छ भने नष्ट गर्न पठाउनु होला। सबैजनालाई म सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु र धेरैजना अभिभावकज्यूहरूले प्रश्न राखिसक्नु भएको छ। म एक एक गरेर हजुरहरूको उत्तर दिने प्रयास गर्नेछु। हजुरहरू अन्तिमसम्म यो कार्यक्रममा जोडिनु होला। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। म एक एक गरेर हजुरहरूको उत्तर दिने कोसिस गरिरहेको छु। धेरै प्रश्नहरू आइसकेको रहेछ। थापा मगर्जी डाक्टर, मेरो 2 महिनाको भयो, आज किन हो ज्वरो आउने छोड्ने गरेको छ भनेर 2 महिनाको बच्चालाई त्यसरी ज्वरो आउने छोड्ने गरेको छ भने चिन्ता नगर्नुला। साधारण सिटामोलको थोपा 6-6 थोपा बच्चालाई 6-6 घन्टामा 2 दिन जति 3 दिन जति खुवाइदिनु होला हजुर है। धन्यवाद छ। गोपालजीले डाक्टर नमस्ते, नमस्ते हजुर। साइमाजीलाई नमस्ते, नवीन प्रधानजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। ताराजीले लेख्नुभयो, डाक्टर साहब मेरो नानी आज 45 दिनको भइन्, जन्डिस भएकोले फोटोथेरापीमा राखेर लिएर 1 महिना पुग्यो, बट आईमा पहेँलो छ, घटेको छैन भनेर लेख्नु भएको रहेछ। चिन्ता नगर्नुहोला। जसरी एउटा सेतो रुमालमा हामीले बेसार राख्यो भने त्यो बेसारको दाग जान, पहेँलोपन जान समय लाग्छ, त्यस्तै गरेर जन्डिस सबैभन्दा पहिले आँखाबाट देखिन्छ र सबैभन्दा अन्तिममा पनि आँखाबाट हराउँछ। रगतमा त्यो कन्ट्रोल भइसकेको हुनसक्छ। चिन्ता नगर्नुहोला। आँखाको जन्डिस 1.5 महिना 2 महिनासम्म पनि हराउँछ। त्यो कन्जक्टाइभामा जुन स्टेन रहेको हुन्छ त्यो अलिकति ढिलासम्म हुन्छ, त्यही भएर चिन्ता नगर्नुहोला। धन्यवाद छ। निरुजीले डाक्टर नमस्ते, म चाहिँ जापानमा छु, मेरो नानी 35 मन्थको भइन्, 15 मन्थ भयो, हरियो टोयलेट भइरहेछ, 2-3 दिनको गएको, वेट नि बढिरहेको छैन एकदम। हरियो टोयलेटको बारेमा मैले अस्ति एउटा भिडियो बनाएर राखिदिएको थिएँ, निरुजीले सायद त्यो हेर्नुभयो होला। सानो शिशुहरूले 1.5 वर्ष 2 वर्ष त्यस्तो हरियो दिशा गर्न सक्छ, चिन्ता गर्नु पर्दैन। नर्मल्ली बच्चाहरू स्तनपान गर्ने बच्चाहरू 2 वर्षको बच्चाहरूले स्तनपान गरिसकेपछि त्यो बाइल निक्लिन्छ, पित्त जुस निक्लिन्छ, त्यो पित्त जुस को रङ हरियो हुन्छ, त्यसले गर्दा उनीहरूले त्यो दिशा पनि हरियो गर्न सक्छ, चिन्ता नगर्नुहोला। र बच्चाको तौल बढेको छैन भनेर पनि लेख्नु भएको रहेछ, एकपल्ट डाक्टरसँग पनि परामर्श गर्नुहोला हजुर है। धन्यवाद छ। गोपालजीलाई नमस्ते काठमाडौँबाट लेख्नु भएको रहेछ। घमौराको औषधि निराजी लेख्नु भएको छ। घमौराको औषधि भनेकै बच्चाहरूलाई खुल्ला राखिदिने हो, पातलो कपडा लगाइदिने हो, यस्तो पङ्खामा अथवा बच्चाहरूलाई हावा प्रवाह हुने कोठामा स्याहार गर्नुला र प्रत्येक दिन नुहाइदिने गर्नुला हजुर है। धन्यवाद छ। तेल पाउडर जस्ता चिजहरू प्रयोग नगर्नुलाई धन्यवाद। नमुनाजीले डाक्टर मेरो बेबी 13 महिनाको कम्प्लिट भयो, काउ बफेलको मिल्क दिन मिल्छ? हजुर मिल्छ। 1 वर्ष पुगेपछि बच्चालाई गाईको भैँसीको दुध खुवाउन सुरु गर्नुहोला। हेलो डाक्टर नमस्ते, मेरो बच्चा एउटा 6 इयर्सको अर्को 4 इयर्सको, अलि राम्रोसँग बोल्दैन भनेर लक्ष्मी पुन्जी लेख्नु भएको रहेछ। एकपटक हजुरले डाक्टर साहबलाई देखाउनुला, अन्य विकासका क्रमहरू के कस्तो छ एकपटक हेर्नै पर्ने हुन्छ हजुर है। धन्यवाद। सुशीला तामाङजी लेख्नु भएको छ, डाक्टर मेरो बेबी 4 महिना भयो, पिरो खान मिल्छ कि मिल्दैन भनेर सुशीला तामाङजी लेख्नु भएको छ। बिचरा सुत्केरी आमाहरूलाई धेरै मनमा चिन्ता हुन्छ, मैले यो खाने कि नखाने, त्यो खाने कि नखाने, यो गर्ने कि नगर्ने, नुहाउने कि ननुहाउने भन्ने विभिन्न मनमा प्रश्नहरू हुन्छ। ढुक्क भएर हजुरले पचाउन सक्ने चिजहरू खानुला। स्वादको लागि थोरै अलिकति धेरै भयो भने त हामीहरूलाई पनि बेफाइदा गर्छ, स्वस्थ मान्छेलाई पनि धेरै पिरोले बेफाइदा गर्छ। त्यही भएर हजुरहरूले अलिकति स्वादको लागि थोरै मात्रामा पिरो खानुहुन्छ, खान मिल्छ। र मैले जहिले पनि भन्ने गर्छु, 5वटा चिज सुत्केरी आमाहरूले नखानुला, अरू सबै खान मिल्छ, सबै खान मिल्छ। पचाउन सक्ने झोलिलो पोसिलो दाल भात तरकारी माछा मासु, मौसम अनुसारको फलफुलहरू, हरियो सागसब्जी, बेसार तेल सबै खान मिल्छ। सुत्केरी आमाले नखानेको 5वटा चिजहरू सबैजनाले सुन्नुहोला। एउटा भनेको अल्कोहल खानु भएन, रक्सी खानु भएन, चुरोट खानु भएन। अर्को भनेको समुद्री माछाहरू जसमा मर्करीको मात्रा धेरै हुन्छ। हाम्रो गाउँघरमा खोलामा तालमा पाइने माछाहरू खान मिल्छ, तर मर्करी हाई भएको ठुलो माछाहरू जसले सानो माछाहरू खान्छ, समुद्री माछाहरू, त्यो खानु भएन। तेस्रो कुरा भनेको हजुरले सोधेको जस्तै धेरै पिरो र अमिलो चिज खानु भएन। आमाले खाँदा कहिलेकाहीँ बच्चाहरूमा कोलिकी पेन हुनसक्छ, बच्चाहरूलाई पेट दुख्ने समस्या हुनसक्छ। अर्को नखाने भनेको यदि आमालाई बुवालाई पिनटको एलर्जी छ, सरी के अरे आमालाई पिनटको अथवा भटमासको एलर्जी छ भने त्यो खानु भएन। र अर्को नखाने भनेको कफी खानु भएन। एक कप जति त खान मिल्यो, तर धेरै कफी जन्ने चिजहरू प्रयोग नगर्नुला। अरू सुशीला तामाङ जस्तै धेरै सुत्केरी आमाहरूलाई मनमा लागेको यो प्रश्न हो, मैले के खाने के नखाने, के बार्ने के गर्ने के नगर्ने, सबै नर्मल लाइफ सबै बिताउन सक्नुहुन्छ। सुत्केरी आमाले छुट्टै त्यस्तो केही गर्नुपर्ने हुँदैन। झोलिलो पोसिलो चिजहरू सबै खानु होला, सबै खानु होला है त। धन्यवाद छ हजुरलाई। सपनाजीले डाक्टर मेरो बाबुले ठुलो ठुलो जस्तो आका आएको छ, के गर्ने होला? ठेउला लेख्नु भयो होला, ठेउला आएको छ भनेर लेख्नु भयो होला। ठेउला आएको बेला बच्चालाई प्रत्येक दिन नुहाइदिने गर्नु होला, हावा प्रवाह हुने कोठामा स्याहार गर्नु होला। हाम्रो गाउँघरतिर बच्चालाई गुम्स्याउने चलन हुन्छ, ठेउला आउँदा गुम्स्यायो भने त्यो चाँडै निको हुन्छ, अरू ठाउँ फैलिँदैन भन्ने हुन्छ। त्यसले त झन् बच्चालाई इचिङ हुने चिलाउने गर्छ। उनीहरूलाई प्रत्येक दिन नुहाइदिने, पातलो कपडा लगाइदिने, सनलाइटमा एक्सपोज नगराउने। सनलाइटमा एक्सपोज गराउँदा बच्चाहरूलाई इचिङ हुन्छ, चिलाउन सक्छ। त्यही भएर ठन्डा कोठामा बच्चाको स्याहार गर्नुला र बच्चालाई अरू बच्चाहरू घरमा छ भने उनीहरूलाई आइसोलेट गरेर राख्नुला। बच्चा स्कुल जाने बच्चा हो, ठेउला भएको छ भने उनीहरूलाई केही दिनको लागि आइसोलेट गरेर घरमै राख्नुपर्ने हुन्छ। उनीहरूले स्कुलमा अरू बच्चाहरूलाई त्यो सङ्क्रमण फैलाउन सक्छ। यो कुराहरूमा सामान्य ध्यान दिनुहोला र बच्चालाई साधारण ज्वरो आएको छ भने ज्वरोको औषधि 6-6 घन्टामा खुवाउनु होला। झोलिलो पोसिलो चिजहरू सबै खान मिल्छ, केही पनि बार्नु पर्दैन। र बच्चालाई अत्यधिक ज्वरो आयो, छाला पाक्न लाग्यो, बच्चाले पिसाबको मात्रा कम भयो, बच्चा एकदम इरिटेबल झिझिन लाग्यो, खान पिउन सकेन, स्तनपान गर्न सकेन भने त्यस्तो अवस्थामा हजुरले अथवा बच्चा कहिलेकाहीँ बरबराउन लाग्यो भने त्यस्तो अवस्थामा बच्चालाई तुरुन्त नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई देखाउन है त। हजुर सपनाजीलाई धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ सयौँ म्यासेजहरू हजुरहरू धेरैजनाले लेख्नु भएको रहेछ। म समय मिल्यो भने हजुरहरूलाई पछि एक एक गरेर यसको रिप्लाई दिन कोसिस गर्नेछु। हजुरहरूले दुःख गरेर म्यासेज लेख्नुहुन्छ मलाई थाहा छ, तर सबै म्यासेजको उत्तर दिन मैले समय अभावले गर्दा पाइरहेको छैन। धेरै माथि माथि स्किप भइरहेछ म्यासेजहरू।
सुदीप ओलीजीले सर नमस्ते, म नारायणपुरबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। पुष्पा भूषालजीले मेरो नानी 2 इयर्सको भइन्, घरिघरि आँखा माथि फर्काएर फर्काउने गर्छिन्, अरू सब ठिक छ। त्यस्तो अवस्थामा हजुरले भिडियो रेकर्ड गर्नुलाई, बच्चाले आँखा माथि पल्टायो भने कतै सिजर त होइन, एकपल्ट हेर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल हुन्छ, जति बेला पनि हजुरहरूले मोबाइल राख्नुमा हुन्छ र त्यो मोबाइलले रेकर्ड गरिदिने गर्नुला र डक्टरलाई देखाउन सजिलो हुन्छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्ते डाक्टर किशोरजी, मेरो बच्चा 6 महिनाको भइसक्यो, आमाको दुध चुस्न मान्दैन, किन केही कारण? निप्पल र बच्चाले खान मान्छ किन? निप्पल र चम्चाले, कृपया केही सल्लाह दिनुहुन्छ। मिलनजीलाई धेरै धेरै धन्यवाद छ। बच्चाले कहिलेकाहीँ जिब्रोमा लेदो आउँदा, कहिलेकाहीँ ओरल थ्रस हुँदा, फङ्गल इन्फेक्सन हुँदा पनि त्यसरी स्तनपान गर्न नमानेको हुनसक्छ। त्यो जिब्रोको माथि यहाँ माथि टेस्ट बर्डहरू हुन्छ, त्यो टेस्ट बर्डहरू त्यो ओरल थ्रस दुध फाटेको जस्तो त्यस्तो त छैन हजुरको बच्चाको जिब्रोमा। र बच्चालाई सकभर निप्पलबाट नखुवाउला, निप्पलमा बानी पर्यो भने स्तनपान गर्न मान्दैन। त्यो सकभर बच्चालाई चम्चा यदि आमाको दुध स्तनपान गर्न मानेन भने कचौरामा चम्चाले मजाले खुवाइदिनु होला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। 40 डेजको बेबीले घमौरा आएको छ भनेर मङ्गोलीजी लेख्नु भएको रहेछ। एसके मङ्गोलीजीले घमौरा आएको छ भने चिन्ता नगर्नुला, तेल नलगाउनुला, आगोमा नसेक्नु होला। हाम्रो गाउँघरतिर बच्चालाई एकदम आगोमा सेक्ने चलन छ, आगोमा सेक्नु नै हुँदैन बच्चालाई, तेल लगाएर आगोमा सेक्ने चलन हुन्छ। सानैबाट त्यसरी हामीले धुवामा एक्सपोज गरायौँ भने बच्चालाई फोक्सोमा नराम्रो असर पुर्याउन सक्छ, एलर्जीको समस्या आउने, पछि गएर दमको समस्या आउने, फोक्सोको क्यान्सर हुने जस्ता विभिन्न जटिलताहरू हुन सक्छ। मैले धेरै पटक भिडियोहरूमा भन्ने गरे आउँछु, तेल नघस्नु होला भनेर भन्छु। ठिक छ, तेलै घस्नुहुन्छ भने मसाज गरिसकेपछि हजुरहरूले बेबीहरूलाई नुहाइदिने गर्नुहोला, किनभने तेल भनेको चिप्लो चिज हो। यो प्रकृतिमा धुलोहरू उडिरहेको हुन्छ, आँखाले नदेख्ने अदृश्य धुलो उडिरहेको हुन्छ, त्यो धुलोलाई सोध्ने काम गर्छ। फङ्गस इन्फेक्सन हुने डर हुन्छ, बर्खेयाममा फङ्गस त्यहाँ गएर चप्किने डर हुन्छ। त्यही भएर बच्चाहरूलाई तेल लगाउनुहुन्छ, मालिस गर्नुहुन्छ, ठिक छ, तर तेल लगाइसकेपछि मालिस गरिसकेपछि बच्चालाई नुहाइदिने गर्नुहोला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। धेरै प्रश्नहरू छ, मैले एक एक गरेर उत्तर दिन खोजिरहेको छु। हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। डाक्टर, मेरो बेबी 15 मन्थ्सको 15 दिनदेखि बार बार कमन कोल्ड भइरहेछ, मेडिसिन पनि दिएको बट अल्सो भइरहेछ भनेर एकजना यादवजीले लेख्नु भएको रहेछ। ठिक छ हजुर, धन्यवाद छ हजुरलाई प्रश्नको लागि। यदि त्यस्तो छ भने पानीको बाफ दिनु होला है। पानीको बाफ दियो भने नाकहरू खुल्ला हुने, बच्चाले सास लिन सजिलो हुन्छ। सिगानहरू बनेको छ भने त्यो कटन बडले त्यसलाई बेला बेलामा रोल गरेर सफा गरिदिने गर्नुहोला। र हजुरले फ्लूको भ्याक्सिन सुन्नु भएको छ होला, धेरैजना अभिभावकज्यूहरू यहाँ जोडिनु भएको छ। धेरै जसोलाई त मैले सायद सुनाइ पनि सकेको छु होला, हजुरहरूले धेरैले जानी पनि सक्नु भएको छ होला। तर 6 महिनाभन्दा माथिका बच्चाहरू, प्राय बच्चाहरू बिरामी हुने भनेको मौसमको कारणले गर्दा बच्चाहरू बिरामी हुन्छ। मौसमी फ्लू हुन्छ बच्चाहरूलाई, त्यो फ्लूको कारणले गर्दा रुगा लाग्ने, ज्वरो आउने, घ्यार घ्यार हुने, कहिलेकाहीँ निमोनिया हुने, कहिलेकाहीँ मस्तिष्क ज्वरो हुने विभिन्न समस्याहरू, त्यसका जटिलताहरू हुन सक्छ। त्यही भएर आफ्नो शिशुलाई हजुरहरूले खोप भनेको वास्तवमा जिन्दगी बचाउने चिज हो, जिन्दगी हो। रक्षा प्रणाली विकास गर्ने, बच्चाले आफ्नो शरीरमा आफ्नो रक्षा प्रणाली आफै विकास गर्नको लागि हामीले फ्लूको भ्याक्सिन लगाएको छैन भने त्यो फ्लूको भ्याक्सिन लगाइदिनु होला। त्यो भ्याक्सिन हजुरहरूले किनेर लाउनुपर्छ। नेपाल सरकारले लगाउने प्रायः जसो 95% भ्याक्सिनहरू पूर्ण रूपमा पुरा छ, तर दुई चारवटा भ्याक्सिन हामीहरूले किनेर लाउनु पर्ने हुन्छ जबसम्म नेपाल सरकारले निःशुल्क रूपमा सुरु गर्न सक्दैन। र म सम्बन्धित सरोकारवाला सरकार म रहनुभएका सम्बन्धित सरोकारवालालाई पनि यो भ्याक्सिन छिटोभन्दा छिटो निःशुल्क रूपमा उपलब्ध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र हजुरहरूले यदि फ्लूको सर्ट दिनुभएको छैन भने इन्फ्लुएन्जाको भ्याक्सिन बच्चा 6 महिना पुग्यो भने पहिलो भ्याक्सिन लगाइन्छ र त्यसको 28 दिनमा बुस्टर भ्याक्सिन लाग्छ र प्रत्येक साल बच्चा 8 वर्ष नहुँदासम्म त्यसको बुस्टर लगाउनुपर्छ। यो भ्याक्सिन डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको भ्याक्सिन संसारभरिका बच्चाहरूलाई लगाइने गरिन्छ। धन्यवाद। डाक्टर, मेरो नानी 1 महिनाको भयो, उसको हिपमा डायपर ऱ्यास आएको छ, जिङ्क अक्साइड भएको र एउटा स्टेरोइड भएको क्रिम, हाइड्रोकोर्टिसोन भएको क्रिम लगाइदिनु होला हजुर है। र बच्चाहरूलाई सकभर घरमा बस्दा त्यो डायपरहरू नलगाउनु होला, त्यसले एकदम डायपर लगाउँदा एकदम गुम्सिने गर्छ, गुम्स्याउँदा त्यहाँ पसिनाहरू निक्लिन्छ, पसिना आइसकेपछि त्यहाँ फङ्गल इन्फेक्सन हुने गर्छ, त्यसले गर्दा त्यहाँ ऱ्यासहरू निक्लिने गर्छ। अस्ति भर्खर मैले एउटा इन्टरट्राइगो यो बच्चाहरूको घाँटीमा आएको सङ्क्रमणको बारेमा पनि एउटा भिडियो बनाएर राखिदिएको थिएँ, सायद धेरैजना अभिभावकज्यूहरूले त्यो हेर्नुभयो होला। बच्चाहरूलाई यस्तो घाँटीमा, काखीमा, काफमा, त्यस्तै गरेर डायपर एरियामा त्यस्तो ऱ्यासहरू आउन सक्छ। त्यस्तो अवस्थामा खुल्ला राख्ने, बेला बेलामा सफा कपडाले, सुतीको कपडाले पुस्ने गर्नुहोला र सुक्खा राख्ने गर्नुहोला। ओसिलो ठाउँमा त्यस्तो घाउहरू, ऱ्यासहरू धेरै आउँछ। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। अस्मिताजीले डाक्टर मेरो छोरी 4 इयर्सको हो, बिहान भइन् 13 केजी छन्, बर्थ वेट 3 किलो। 3 चौको 12 सम्झिनु होला अस्मिताजी है। 3 चौको 12 भनेको बच्चा 4 वर्षमा 4 गुणाले बढ्छ भनेपछि हजुरको बच्चा 12 किलो मोटामोटी हुनुपर्ने, 13 केजी एकदम राम्रो तौल छ। र अस्मिताजी मार्फत म सबैजना अभिभावकज्यूहरूलाई मोटामोटी आफ्नो शिशुको तौल कसरी क्यालकुलेसन गर्ने त, धेरै अभिभावकज्यूहरूले अर्को छिमेकीको बच्चा अलिकति ठुलो भयो, मेरो दाइभाइको बच्चा अलिकति ठुलो छ, मेरो बच्चा त्यो सरह छैन भनेर प्रश्न गर्नुभएको हुन्छ। त्यस्तो होइन, बच्चाहरू जन्मिँदा जति तौल हुन्छ त्यसको दुई गुणा 3 देखि 5 महिनामा, 2 गुणा 3 देखि 5 महिनामा, त्यस्तै गरेर 3 गुणा 1 सालमा र 4 गुणा बच्चा 4 साल हुँदा हुने गर्छ। त्यसरी नै बच्चाको तौल बढिरहेको हुन्छ। त्यही भएर आफ्नो दाइभाइको अथवा आफ्नो छिमेकीको बच्चा अलिकति ठुलो भयो, मेरो त्यो सरह छैन भनेर धेरैजना अभिभावकज्यूहरूले चिन्ता गर्नुभएको हुन्छ। त्यस्तो चिन्ता नगर्नुहोला। धन्यवाद छ। डाक्टर मेरो बच्चा 22 दिनको भयो, जन्डिस 9.6 र भिटामिन दिएको छ र दिसा पिसाब गर्दा अलिक कम छ भनेर जगदीशजीले लेख्नु भएको रहेछ। एकैछिन यहाँ बस्दिनँ। जगदीशजीलाई धन्यवाद छ। नर्मली बच्चाहरू जन्मेपछि यो फिजियोलोजिकल जन्डिस भनेको यो रातो रगतमा हुने एउटा भाग हो है। बिलिरुबिन भनेको रातो रगत, आमाको रगत बच्चामा पनि गएको हुन्छ, त्यो शरीरबाट निक्लिन्छ। त्यो निक्लिँदा त्यसभित्र भएको चिजहरू बिलिरुबिन निक्लिँदा पहेँलोपन बढ्दै जाने हो। र थोरै जन्डिस छ भने चिन्ता गर्नु पर्दैन, यो निप्पलभन्दा माथि जन्डिस छ भने चिन्ता गर्नु पर्दैन। तर हत्केला पैतलामा यसरी थिच्दा हत्केला पैतलासम्म पनि पहेँलोपन देखिएको छ भने त्यस्तो अवस्थामा तुरुन्तै अस्पतालमा लिएर आउनुपर्ने हुन्छ। कहिलेकाहीँ जन्डिस धेरै हुँदा बच्चाको दिमागमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, कर्निक्टेरस हुन सक्छ, बच्चालाई सिजर हुने, झट्का हुने, बच्चा पछि गएर अपाङ्ग हुने जस्ता विभिन्न जटिलताहरू हुन सक्छ। त्यही भएर त्यस्तो अवस्थामा बच्चालाई तुरुन्तै फोटोथेरापी मसिनमा राख्नुपर्ने हुनसक्छ। र तर थोरै जन्डिस छ भने सुत्केरी आमाले स्वादअनुसार सबै खानु होला, केही पनि बार्नु पर्दैन। हाम्रो गाउँघरतिर अहिले पनि बेसार नखाने, तेल नखाने, हजुरहरूकोतिर कस्तो छ? हाम्रो दाङमा यो सल्यान, रोल्पा, रुकुम यो वरिपरि जिल्लामा त मैले यो हेर्ने यहाँको बालबालिकाहरूलाई हेर्ने गर्दा यो एरियामा धेरै बार्ने चलन छ। मैले धेरै आमाहरूलाई सिकाउँछु, उहाँहरूले धेरैजना त सिकेर जानुहुन्छ। तर कति आमाहरूले तेल बार्ने, बेसार बार्ने जस्ता कुराहरू बारिरहनु भएको हुन्छ, माछा मासु नखाने। त्यो जन्डिस भनेको त शरीरको एउटा फोहोर जस्तै यो पहेँलोपन हो, त्यसलाई ब्लडबाट हामीले सफा गर्नुपर्छ। र सफा गर्नको लागि बच्चालाई जति स्तनपान गरायो, जति धेरै दुध आयो, त्यति त्यसले मृगौलाबाट, दिसा पिसाबबाट त्यो बगेर जाने हो। त्यही भएर त्यसको लागि आमाले को दुध छलछल आउनु पर्यो। त्यो दुध छलछल आउनलाई आमाले मजाले खानु पर्यो सबै कुराहरू, दाल भात तरकारी, माछा मासु, मौसम अनुसारको फलफुल, सागसब्जी, ज्वानोको रस, बेसारको झोल सबै खानु पर्यो। त्यो खायो भने छलछल्दै दुध आउँछ र स्तनपान गर्छ शिशुले। जति स्तनपान गर्यो त्यति हर्मोन निक्लिन्छ, हर्मोनले फेरि दुध निकाल्छ र बच्चाले त्यो स्तनपान मजाले गर्यो भने त्यो जन्डिस दिसा पिसाबाट बगेर जान्छ है त। त्यसको लागि सबैजना अभिभावकज्यूहरू, धेरैजना आमाहरू यहाँ जोडिनु भएको छ, हजुरहरूले आफ्नो अनुभव पनि यहाँ सेयर गरिदिनु होला। हजुरहरू कतिजना आमाहरूले यस्तो जन्डिस भएको बेला बच्चालाई, नवजात शिशुलाई जन्डिस भएको बेला बार्ने गर्नुहुन्छ? एकपल्ट हजुरहरूको अनुभव, आमाहरू यहाँ जोडिनु भएको छ होला, हजुरहरूको अनुभव पनि यहाँ लेखिदिनु होला है। हजुरहरू कतिजनाले यो जन्डिस भएको बेला बार्ने गर्नुहुन्छ?
मिनाइल राख्ते गेल हेर्ता
डाक्टर पफ हप दिँदा के लेख्नु भएको? म्यासेज स्किप भइहाल्यो। मेरो बाबु 10 महिना भयो खाना खाँदैन किन होला भनेर लेख्नु भएको रहेछ। 10 महिनाको बच्चालाई खाना खाँदैन भने एकपटक हेर्नुपर्ने हुन्छ, के कारणले खाएन त। बच्चाहरूलाई कथा हालेर, परिवारका अन्य सदस्यहरूसँग राखेर, अरू बच्चाहरूले खाइरहेको देखाएर विभिन्न तरिकाले पनि खुवाउन सकिन्छ।
ना।
उनीहरूलाई मनपर्ने खानाहरू दिनुहोला, जबरजस्ती चोइटाएर कहिले पनि बच्चालाई खाना नदिनुहोला, त्यसले खानाप्रति नराम्रो नेगेटिभ इम्प्याक्ट हुनसक्छ। त्यही भएर उनीहरूले पछि गएर त्यो खाना खान नमान्न सक्छ। त्यही भएर उनीहरूलाई अलिकति भोगो पेट पनि राखिदिनु होला, कम्तीमा पनि 3-4 घन्टाको ग्याप राखिदिनु होला। आमाहरूलाई मैले देखेको हुन्छु घन्टा घन्टामा खुवाइरहनु भएको हुन्छ, त्यो जबरजस्ती खुवाउँदा बच्चाको झन् त्यो खानाप्रति नराम्रो यो मस्तिष्कमा नराम्रो असर पुर्याउन सक्छ, खानाप्रति नराम्रो नफरत आउन सक्छ। त्यसमा हजुरहरू सबैजना ध्यान दिनु होला। खै त धेरैजना सुत्केरी आमाहरू सायद यहाँ जोडिनु भएको छ, हजुरहरू कसले कसले बार्नु भएको छ एकपल्ट हजुरहरूको अनुभव पनि यहाँ सेयर गरिदिनुहुन्थ्यो कि भनेर। चन्द्राजीले लेख्नु भएको छ, मेरो नानीको हात र खुट्टाको मा पसिना आइरहेको छ भनेर लेख्नु, त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। त्यसरी पसिना आउँदा बेला बेलामा सफा कपडाले सफा गरिदिने, कपडाहरू बदलिदिने गर्नु होला। बच्चाको मेटाबोलिक रेट पनि अलि हाई हुन्छ, त्यही भएर उनीहरूलाई पसिना धेरै आउन सक्छ। डाक्टरजी, मेरो 6 महिनाको बच्चा धेरै गर्मी मान्छ, शरीरमा पसिना आउँछ, सल्लाह भनेर लेख्नु आएको रहेछ। धेरै पसिना आउँछ भने खुल्ला बच्चालाई खुल्ला कपडा, हावा प्रवाह हुने रुममा, पङ्खाको मुनि, झ्यालहरू भेन्टिलेसन भएको कोठामा स्याहार गर्नुहोला, कपडाहरू बेला बेलामा बदलिदिने गर्नुहोला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। लीलाजीले म त कुनै पनि खानेकुरा बार्दैन भने एकदम राम्रो, लीलाजीलाई पचाउन सक्ने सबै खानु होला। बारिएको छैन डाक्टर भनेर एकजना बुद्ध आरएल बुद्धजी लेख्नु रहेछ, धन्यवाद। डाक्टर नमस्कार, मेरो छोराको उमेर यही भदौ 5 गते 4 वर्ष पुरा भई 5 वर्ष प्रवेश गर्छ। मेरो छोरा राम्रोसँग बोल्दैन। एकपटक हजुर कहाँ बस्नुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ भने कान्ति बाल अस्पतालमा लगेर देखाउनु होला है। धन्यवाद छ। मेरो बाबुको अन्डकोश एउटा सानो एउटा ठुलो छ भनेर लेख्नु भएको रहेछ। चिन्ता नगर्नुला, त्यो पछि मिल्छ। बच्चा जन्मिएको 1 वर्षमा कहिलेकाहीँ त्यो अलिकति पानी जमेको हुनसक्छ, हाइड्रोसिल भए हुनसक्छ, कन्जेनाइटल हाइड्रोसिल। अन्डकोश सेक्ने काम नगर्नुला। धेरै आमाहरूले एउटा अन्डकोश ठुलो भयो भने सेक्ने गर्छ, आगोमा अन्डकोशलाई कहिले पनि नसेक्नुला, त्यसले अन्डकोशको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ। पवित्राजीले डाक्टर फ्लूको भ्याक्सिन 6 महिना पुरा भएपछि अहिले लगाए पनि हुन्छ कि खासमा फेरि बुझाउनुहोस् भनेर लेख्नु भएको रहेछ। हो, यो प्रश्न पवित्राजीले गरेको धेरै आमाको मनमा चिन्ता हुन्छ। डाक्टर मेरो बच्चा 1 वर्ष भइसक्यो, मेरो बच्चा 2 वर्ष भइसक्यो, मैले 6 महिनामै लाउनु पर्ने, मैले लगाएको छैन, अहिले लाउनु मिल्छ कि मिल्दैन भनेर धेरै आमाहरूले एउटा त यसको बारेमा, अर्को एउटा भिटामिन डी को बारेमा पनि धेरै जिज्ञासा हुन्छ। ठिक छ, हजुरहरूले लगाउनु भएको छैन भने आजकै दिनमा भोलिको दिनमा लगाउनुला। पुरानो लगाउनु भएको छैन भने त्यसले केही पनि असर गर्दैन। अथवा भिटामिन डी खुवाउनु भएको छैन अथवा इन्फ्लुएन्जाको भ्याक्सिन लाउनु भएको छैन, ओहो मैले 6 महिनामा लाउनु पर्ने, मैले लगाएको छैन भ्याक्सिन भनेर पनि धेरै आमाले सोध्नु भएको हुन्छ। त्यस्तो होइन, लगाइदिनु होला। र अर्को भिटामिन डी को बारेमा पनि धेरैको मनमा लागेको यो जिज्ञासा हो। भिटामिन डी मैले पहिले जन्मेदेखि खुवाउनु पर्ने डाक्टर, अहिलेसम्म खुवाएको छैन, मेरो बच्चा 6 महिना भइसक्यो भनेर पनि धेरै आमाहरूले मलाई जिज्ञासा राख्नु हुन्छ। ढुक्क भएर केही पनि फरक पर्दैन, हिजोसम्म खुवाउनु भएको थिएन भने आजबाट खुवाइदिनु होला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। मलाई पनि हजुरहरूसँग बेला बेलामा आएर आफूले जानेको कुरा सेयर गरिदिने मन लाग्छ र यो कार्यक्रमलाई हजुरहरूले जति सक्यो सेयर पनि गरिदिनु होला, मेरो यो अनुरोध छ। आफूले जानेको कुरा आफ्नो समुदायलाई, आफ्नो दाइ भाइ दिदीबहिनीहरूलाई सुनाउँदा सायद राम्रो नै हुन्छ। एउटा मानवमा हुनुपर्ने त्यो दायित्व पनि हो। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले यो भिडियोहरू जति सक्यो सेयर पनि गरिदिनु होला है। धन्यवाद छ सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म नमन गर्न चाहन्छु। नमस्ते डाक्टर साहब, मेरो बाबुले र्याल धेरै निकाल्छ भनेर लेख्नु भएको रहेछ।
मैले यही दिन जार लागत डराएको जारमा मलाई यही जार लाग्ता यही जार लाग्छ समाज लाग्छ।
र्याल बच्चाहरू सानो शिशुहरूले र्याल निकाल्न सक्छ, र्याल निकाल्दैमा डराउनु पर्दैन। बच्चाहरूको त्यो र्यालको मेकानिजम अलि अरू ठुलो मान्छेभन्दा बढी नै निक्लिने हुन्छ, त्यसमा चिन्ता नगर्नु होला। र र्याल कहिलेकाहीँ घाँटीमा आउँदा त्यो र्यासहरू निक्लिन सक्छ, यहाँनिर र्यालहरू कहिलेकाहीँ डर्माटाइटिस बनाउन सक्छ, चिन्ता नगर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। आज शनिबारको दिन सबैजना आफ्नो प्यारा बालबालिकाहरूसँग घरमै समय बिताइराख्नु भएको छ होला। डाक्टर मेरो नानी 6 महिनाको भई टाउको बढी पसिना आउँछ भनेर लेख्नु भएको रहेछ। टाउकोमा पसिना आउँछ भने चिन्ता नगर्नु होला, टाउकोमा दिमाग हुन्छ, दिमागमा रक्त सञ्चार पनि बढीमा हुन्छ, त्यसले गर्दा बच्चाहरूको पसिना धेरै आउँछ, त्यही भएर त्यसमा चिन्ता नगर्नु होला। डाक्टर भिटामिन डी कति मन्थसम्म खुवाउनै पर्छ? 2 वर्षसम्म खुवाइदिनु होला हजुर, 2 वर्षसम्म। मेरो मेरो बाबु 1 इयर्सको 7 केजी, जन्मिँदा पनि कम थियो होला है, जन्मिँदा पनि कम थियो होला। छेत्रीजी लेख्नु भएको छ, डाक्टर बालदममा हप पप किट युज गर्दा भोलिको दिनमा असर गर्छ कि नै भनेर एकदम राम्रो प्रश्न गर्नुभएको छ एकजना अभिभावकज्यूहरूले। वास्तवमा दम भनेको के हो त? दम भनेको साँगुरो नली, सासको नली साँगुरो हुने समस्यालाई नै हामी दम भन्छौँ। जस्तो यो सानो, तिमीलाई त्यो पाइप पुर्याइदिन्छु, त्यहाँनिर कता छ, त्यो छैन है, ए ल ठिक छ। सानो सासको नली साँगुरो हुने समस्यालाई नै हामी दम भन्ने गर्छौँ। र नली साँगुरो हुँदा बच्चाहरूको एउटा त त्यो सालब्युटाल नामको त्यो स्प्रे हुन्छ, त्यसले त्यो नली साँगुरो नलीलाई खुल्ला गराउने काम गर्छ। र अर्को स्टेरोइड हुन्छ, हजुरले त्यो बुडेसोनाइड नामको बुडेकट अथवा बुडेट नामको स्टेरोइड पनि प्रयोग गरिरहनु भएको छ। त्यसको काम भनेको सुन्निएको नलीलाई सही ठाउँमा ल्याउने हो। ढुक्क भएर डाक्टर साहबको सल्लाह अनुसार हजुरले त्यो स्प्रे प्रयोग गर्नुहोला। त्यो गएर भोलि गएर त्यसमा बानी पर्दैन। ठुलो मान्छे बुढो मान्छे जस्तो ओहो मेरो बच्चालाई मैले सानैदेखि यो औषधि प्रयोग गर्ने, भोलि गएर यसमै बानी पर्छ कि भनेर एमर छेत्री जस्तै धेरैजना अभिभावकज्यूहरूलाई मनमा लागेको जिज्ञासा, ढुक्क भएर डाक्टर साहबको सल्लाह अनुसार त्यो प्रयोग गर्नुला र डाक्टरको सल्लाह अनुसार नै बिस्तारै बिस्तारै गरेर त्यसलाई बन्द गर्ने गर्नुला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद। डाक्टर मेरो नानीको एउटा मात्र आँखामा कचेरा आइरहन्छ, त्यो पनि नर्मल नै हो। कचेराहरू बेला बेलामा सफा कपडालाई उमालेर सेलाको पानीमा यसो राखेर त्यसलाई निचुरेर यसो यसो गरेर सफा गरिदिने गर्नलाई। कल्पनाजीले डाक्टर साहब मेरो बाबु 3 महिनाको भयो, एकदम टाउको तातिन्छ अनि पसिना आउँछ भनेर लेख्नु आएको रहेछ। त्यो पनि नर्मल हो, चिन्ता नगर्नुहोला। बढ्ने बच्चाहरूको अलिकति टाउको तातो नै हुन्छ। डाक्टर मेरो बाबु 45 दिनको भयो, मैले अण्डकोष तेल लगाएर सेक्ने गरेको छु, यो गर्न ठिक हो कि? एकदम गलत हो, एकदम अधिकारी त्यो गर्दै नगर्न। अघि पनि मैले भने अण्डकोषमा तेल लगायो भने बच्चाले आनन्द मान्छ, सुत्छ। गाउँघरतिर गर्ने हुन्छ, हजुरआमाहरूले त्यो गर्नुहुन्छ होइन त। एकजना हजुरआमा मसँग जोडिन छ, यहाँ हुन् त, यता बस्नु त होइन, यहाँ बेबी लिएर आउनु भएको छ, यतातिर बस्दिनँ हजुर। उहाँहरूलाई अण्डकोषमा तेल लगाउनुहुन्छ हजुरहरूले?
हजुर।
लगाउनुहुन्छ। उहाँले पनि भन्नुहुन्छ म पनि तेल लगाउँछु भनेर भन्नुहुन्छ। अण्डकोषमा तेल लगाउनु हुँदैन है। अण्डकोषमा तेल लगायो भने त्यसले यो बाबुको छोरा मान्छेमा हुने गुणहरू त्यसले हराउन सक्छ। त्यही भएर बच्चाहरूलाई त्यसरी अण्डकोषमा तेल लगाउँदा त्यो स्पर्म बनाउने क्षमतामा हरास आउँछ। त्यही भएर आजदेखि हजुरले अण्डकोषमा तेल नलगाउनुला।
हजुर, पहिलाको।
उहाँहरू चौधरी समुदायको आमाहरू, हजुरआमाहरू हुनुहुन्छ मसँग अहिले बच्चा चेक गराउन ल्याउनु भएको छ। र त्यसरी अण्डकोषमा हाम्रो गाउँघरतिर अहिले पनि लगाउने हुन्छ होइन त?
हजुर, हाम्रो अनुभव त्यही नै हो, पहिलाको पुरानो अब तेल घसाएर सेकाउने, अनि सेकाएपछि टाउको पनि गोलो हुन्छ भन्ने सेक्दै जाने, अनि अन्डकोष पनि सेकिदिने, त्यो के अरे नारीको त्यो छोरी मान्छेको पनि सेक्ने र बुहारीलाई पनि त्यसै गरी सेकाउने, त्यही चलन छ हाम्रो।
हजुरको अनुभव सुनाउनु त। हजुर, हो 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 हो। थारू गाउँमा त त्यो भित्र कुण्टोभित्र एकदम गुम्स्याएर हाम्रो यो कार्यक्रममा धेरैजना चौधरी समुदायको आमा बुवा, हजुर आमा हजुर बुवाहरू पनि जोडिनु भएको छ होला।
हजुर।
वास्तवमा चौधरी समुदाय, म पनि यही चौधरी समुदायमै हुर्केको, म पनि हजुरहरूकै छोरा नाति नै हो होइन। मेरो आमाले पनि मलाई तेल लगाएरै हुर्काउनु भयो। तर अहिलेको नयाँ रिसर्चले, नयाँ अनुसन्धानले धेरैजना अभिभावकज्यूहरूले मलाई प्रश्न पनि गर्नुभएको हुन्छ, तँलाई तेरो आमाले तेल लाउनु भयो कि भएन भनेर। हो, मलाई मेरो आमाले तेल लाउनु भयो। तेल लाउनु राम्रो पनि हो। मसाज गर्दा बच्चाहरूलाई ट्याक्टाइल स्टिमुलेसन हुन्छ, स्पर्शको अनुभूति हुन्छ, आनन्दको महसुस हुन्छ। तेल लगाइसकेपछि तेल लगाउनुहोस्, मसाज गर्नुहोस्, मजाले मसाज गर्नुहोस्, तर तेल लगाइसकेपछि बच्चाहरूलाई नुहाइदिने पनि गर्नुहोला है।
हजुर।
किनभने तेल भनेको चिप्लो चिज हो। आज उहाँहरू घर जाँदै हुनुहुन्छ, अब यो बच्चालाई केही दिन यहाँ सङ्क्रमण भएर भर्ना गरेर आज घर जाँदै हुनुहुन्छ र मैले उहाँहरूलाई सम्झाउँदैछु तेल लगाउनु होला, तर बिहानको पारिलो घाममा 10 मिनट जति राखेर मजाले मसाज पनि गर्नुहोला र बच्चालाई तेल लगाइसकेपछि मसाज गरिसकेपछि बच्चालाई नुहाइदिने गर्नुहोला। धेरैजना आमाहरू यो कार्यक्रम हेरिरहनु भएको छ होला, संसारभरिबाट यो कार्यक्रम हेरिरहनु भएको छ र तेल लगाइसकेपछि र उहाँले एउटा अर्को कुरा भन्नुभयो, मेरो बच्चालाई मैले तेल लगाएर टाउको गोलो हुन्छ भनेर भन्नुभयो। त्यस्तो होइन, बच्चाको आमा बुवाको टाउको कस्तो छ त्यो जेनेटिकल्ली पनि बच्चाको टाउको आकार त्यस्तो हुने हो। र बच्चाले ठिक छ पोजिसन बदलेर सुताउनु होला होइन, तर तालुमा धेरै तेल थोपर्दा तालुमा त्यो रगत नली भटक भटक गरेर आउँछ नि है, त्यसरी तालुमा तेल थोपर्दा कहिलेकाहीँ त्यो रगत नलीमा रगत जान कम्प्रोमाइज हुनसक्छ।
हजुर।
धेरै थिच्यो भने दिमागमा रगत नपुग्दा बच्चालाई त्यसले अप्ठ्यारो हुनसक्छ।
कहिलेकाहीँ बच्चाको ज्यान पनि जाने हुन्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरू यसमा सचेत हुनुपर्छ। र ठिक छ, हजुरहरूले सेक्नु नै छ भने सूर्यको घाममा सेक्नु होला र आगोमा अदृश्य धुवाँ त आगो, धुवाँ नभएर आगो त बल्दैन नि, हो कि भन्नु त? त्यही भएर धुवाँ नभएर आगो बल्दैन, त्यो अदृश्य।
हो। हाम्रो जातमा त तालुमा तेल हालेपछि पुरिन्छ छिटो भनेर त्यही भएर तालुमा तेल हालिने
त्यही नै छ।
ल, उहाँको प्रश्न, उहाँको के भन्नुभयो भनिदिनुहोस् त।
गर्छन्। तालुमा तेल हालेपछि छिटो यो तालु खाल्टो पुरिन्छ भनेर तेल हाल्ने गर्छन्।
तालुमा तेल हाल्यो भने तालु चाँडै पुरिन्छ भनेर यो मम्मीले भन्नुभयो। वास्तवमा यो एउटा अन्धविश्वास हो। तालु भनेको त त्यो दिमागको विकास हुने एउटा ढोका हो। त्यो ढोका बन्द भइदियो भने त दिमाग कसरी बढ्छ त ल भन्नु त है। त्यो एउटा अन्धविश्वास हो। एउटा गाउँघरतिर तालुमा तेल हाल्ने, तेल हाल्यो भने बच्चाको तालु छिटो बन्द हुन्छ।
छिटो
नर्मली पछाडिको तालु 1.5 महिनामा र अगाडिको तालु 1.5 सालमा बन्द हुन्छ। त्यो प्राकृतिक रूपमै बन्द हुन्छ। पहिले नै बन्द भयो भने त दिमागै बढ्दैन। त्यही भएर हो कि न?
अब पुरिँदै आउन लाग्छ भन्ने हुन्छ क्या हामीलाई। त्यो तालुमा तेल हाल्यो भने छिटो पुरिँदै आउन लाग्छ भन्ने हुन्छ हामीलाई, त्यही भएर तेल हालिरहने
हजुर हजुर भन्। हो, तालुमा तेल हाल्यो भने यो आमाले भन्नुभयो जस्तै चाँडै पुरिन्छ भनेर एउटा गाउँघरतिर अन्धविश्वास हुन्छ। त्यही भएर यहाँ धेरै आमाहरू जोडिनु भएको छ। हजुर सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यसरी तालुमा तेल हालेर थोपर्दा कहिलेकाहीँ यो रगत नलीहरूमा कम्प्रोमाइज हुन सक्छ। रगत नली राम्रोसँग त्यहाँ रक्त सञ्चार भएन भने बच्चालाई गाह्रो हुन सक्छ। त्यही भएर सकभर तालुमा तेल हालेर त्यसरी थोपर्ने काम नगर्नलाई मेरो यो अनुरोध छ। एकजना कानमा तेल लगाउने हुन्छ कि हुँदैन भनेर एकजना अभिभावक, कानमा तेल कतिको हाल्नुहुन्छ हजुरहरूले?
हामी त हाल्थ्यौँ अलिअलि हाल्ने र नारियल तेल।
कानमा तेल हाल्ने चलन हुन्छ, कानमा तेल हाल्ने, नाइटोमा तेल हाल्ने चलन हुन्छ।
हजुर
त्यो पनि एकदम गलत कुरा हो। कानमा तेल हाल्दा त्यसले सङ्क्रमण बनाउन सक्छ, कानको जालीमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। नमस्कार सर, मेरो छोराले दुध खाने बित्तिकै वाक छ भनेर लेख्नु भएको रहेछ। नर्मली सानो शिशुहरूको त्यो ग्यास्ट्रो ओइसोफेजल रिफ्लक्स हुन्छ, त्यसले गर्दा हुर्लुक हुर्लुक बच्चाले बान्ता गर्न सक्छ। त्यही भएर बच्चाले जहिले पनि स्तनपान गराइसकेपछि जहिले पनि ठाडो बनाउने, कहिले हुन्छ यो बेबीलाई दिनु त, यो बेबीलाई दिनु त, यसरी जहिले पनि आमाहरूलाई म अनुरोध गर्न चाहन्छु, यसरी बच्चालाई स्तनपान गराइसकेपछि बच्चालाई यहाँ राख्नु होला र तलदेखि माथि यसरी यसरी मसाज गर्ने गर्नु होला। तलदेखि माथि मसाज गर्नुपर्ने हुन्छ, यसरी तलदेखि माथि है। यो मसाज धेरै आमाहरूले एकछिन गर्नुहुन्छ, एकछिन गर्यो भने छोडिदिनुहुन्छ होइन त, होइन एकछिन गर्नुहुन्छ, बच्चाले डकार गर्छ अनि डकार गरेपछि छोडिदिने चलन हुन्छ हो कि भन्नु त। तर त्यसरी एकैछिनमा होइन कि 20 मिनट, कम्तीमा पनि 20 मिनट जति ठाडो बनाएर यसो यसो गरेर मसाज गरिदिने गर्नु होला। यसो यसो गरेर ठाडो बनाएर कम्तीमा पनि 20 मिनट मसाज गर्ने गर्नुहोला। र म यो कार्यक्रममा धेरैजना नवजात शिशुको मम्मीहरू पनि हुनुहुन्छ होला र हजुरहरूलाई पनि म सिकाउँदैछु। र जहिले पनि बच्चालाई छुनुभन्दा अगाडि यसरी हात सेनिटाइजले हात धोएर अथवा साबुन पानीले हात धोएर मात्रै बच्चा छुने गर्नुहोला। यदि कुनै मानिसलाई रुगाखोकी ज्वरो आएको मानिस छ गाउँमा घरमा भने त्यस्तो मानिसलाई बच्चाको नजिक जान नदिनु होला। हजुरहरूको थारू जातिमा बच्चा, नयाँ बच्चा जन्मेपछि पैसा राख्ने चलन हुन्छ?
हजुर, पहिला थिएन, अब अहिले
राख्ने चलन हुन्छ, पैसा राख्ने चलन हुन्छ।
अहिले त पहिला थिएन, अहिले छ।
जमाना सबै।
पहिला थिएन, अहिले छ भन्नुभयो यहाँले।
हजुर
पहिला थिएन कि पैसा राख्ने चलन हुन्छ होइन,
अहिले त छ।
हजुर, पैसा दिएर काखा लिने चलन।
पैसा दिने चलन हुन्छ, ठिक छ। पैसा दिएर काखमा राख्ने चलन हुन्छ, त्यो ठिक छ। शिशुलाई पैसा दिनुहुन्छ भने ठिक छ, त्यो राख्नुलाई, तर त्यसको लागि खुतुर्के भन्छ नि, खुतुर्के साइडमा राखिदिने। त्यो पैसा त कहाँ कहाँ घुमेर आउँछ, त्यो पैसा घुमेको पैसाले यो नवजात शिशुमा सङ्क्रमण ल्याउन सक्छ, इन्फेक्सन हुने डर हुन्छ। त्यही भएर बच्चाहरूलाई एउटा त्यो, किनभने यो 30 दिनभन्दा मुनिका बच्चाहरूलाई उनीहरूको रक्षा प्रणाली एकदम कमजोर हुन्छ, उनीहरूलाई सानो सङ्क्रमणले गर्दा पनि त्यसले जटिलताहरू ल्याउन सक्छ, बच्चाको ज्यान जाने डर हुन्छ। त्यही भएर त्यस्तो कुरामा हजुरहरू ध्यान दिनुहोला। बच्चाहरूलाई त्यसरी पैसा हातमा राख्नु हुँदैन, किनभने त्यो पैसा कहाँ कहाँ घुमेर आयो हुन्छ, त्यसले कीटाणु पनि बोकेर ल्याउन सक्छ। राम्रो मान्छेले पनि त्यो छोएको हुन्छ, राम्रो हातले पनि त्यो छोएको हुन्छ, नराम्रो हातले पनि त्यो छुवा हुन्छ, हो किन भन्नु त?
हो, साँच्चै हो।
त्यही भएर त्यस्तो पैसाहरू बच्चाको हातमा राख्ने नगर्नुहोला। यो कार्यक्रममा धेरैजना आमाहरू, हजुरआमाहरू, हजुरबुवाहरू जोडिनु भएको छ, बुवाहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीहरूको सानो एउटा हाम्रो सानो लाइफ स्टाइल, हाम्रो सानो बानी व्यवहारको कारणले गर्दा हामीले आफ्नो नवजात शिशुलाई बचाउन सक्छौँ। किनभने यो नवजात शिशु भनेको सबैभन्दा हामी सबैको घरतिरको, माइतीतिरको, परिवारको, समुदायको सबैजनाको खुसीको एउटा उपहार नै हो यो नवजात शिशु, होइन? भविष्यको हाम्रो देशको कर्णधारहरू हो यिनीहरू, हाम्रो परिवारको कर्णधारहरू हो, होइन? त्यही भएर यिनीहरूलाई हामीले सुरक्षित तरिकाले हुर्कायौँ, सुरक्षित बनायौँ, स्वस्थ बनायौँ भने भोलि हाम्रो घर नै स्वस्थ हुन्छ, हाम्रो समुदाय नै स्वस्थ हुन्छ, हाम्रो देश नै स्वस्थ हुन्छ। त्यही भएर म हजुर मार्फत सबैजना चौधरी समुदायहरू, त्यस्तै गरेर अन्य समुदायमा बस्ने आमाहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले सकभर बच्चाहरूलाई सङ्क्रमित हातले नछुनुहोला, बच्चाको हातमा पैसा राख्ने काम नगर्नुहोला। गाजल लगाउने चलन हुन्छ हजुरहरूकोमा? गाजल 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 किन लगाउनुहुन्छ ल भनिदिनुहोस् त।
लगाउँछौँ।
गाजल
गाजल आँखा राम्रो हुन्छ भनेर लगाइदिने भनिन, अब आँखाको यो राम्रो हुन्छ भनेर अगाडिका मान्छेले सिकाएको हुनाले हामी लगाइदिए पहिला गएर।
आजकल भर्खरै आएको छ, पहिलाको पुर्खालाई त थिएन, पुरानै
हजुर
ज्वानोमा पकाए गाजल भन्ने अझ बेसरी लगाइदिने।
संस्कार थियो त्यो।
हो, गाजल भनेको खरानीबाट बनेको हुन्छ हो किन भन्नु त? गाजल केबाट बन्छ त? काजल खरानीबाट होइन, ज्वानो मेथी त्यसलाई त्यही त पकाएर त्यसलाई एकदम खरानी बनाएर कालो हुन्छ होइन।
ज्वानो मेथी अब जलाएर
अनि त्यो चाहिँ जलेकोमा नराम्रो रसायनहरू पनि हुन्छ। त्यो रसायनले पछि गएर यो आँखामा समस्या आउने, कहिलेकाहीँ यो नानीलाई असर गर्ने, कहिलेकाहीँ आँखा पाक्ने, लङ टर्ममा गएर छालाको क्यान्सर हुने जस्ता जटिलताहरू आउँछ। त्यही भएर राम्रो देखिनु छ, बच्चा त्यत्तिकै सुन्दर छ, हजुरको शिशु त्यत्तिकै सुन्दर छ। त्यही भएर सानो एउटा टिका जस्तो थोरै लाउने मन छ भने लगाइदिनु होला। तर अनावश्यक रूपमा यति लामो गाजल काजलहरू लगाएर कहिलेकाहीँ निधारमा पनि लाउनु भएको हुन्छ, त्यसरी बच्चालाई नलगाइदिनु होला है। त्यस्तो गाजल काजलले बच्चाको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। यो मैले भनेको कुरा होइन, यो विज्ञानले भनेको कुरा हो, यो अनुसन्धानले भनेको कुरा हो। त्यही भएर सबैजना अभिभावकज्यूहरू यसमा सचेत हुन जरुरी छ। गाजल काजल जस्ता चिजहरू सकभर बच्चालाई नलगाइदिनु होला। र ठुलो बच्चाहरू घरमा छ, हजुरको घरमा अरू बच्चाहरू पनि छ?
छ, मेरो दुईटा नानी एउटा बाबु छ।
अनि यो बच्चालाई कतिपटक मुहाई गर्नुभयो हजुरले? गरिराख्नुहुन्छ? मुहाई खानुहुन्छ?
मलाई त अब खाने मन लाग्छ, अब हस्पिटलमा भएर होइन।
खाने मन लाग्छ है? हो। बच्चाहरूलाई यति सानो शिशुहरूलाई मुहाई नखानु होला। मुहाई खाँदा हाम्रो नाकमा मुखमा भएको कीटाणुहरू गएर बच्चामा सङ्क्रमित खतरनाक कीटाणुहरू यहाँ बसेको हुन्छ, त्यसले शिशुको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर म यो कार्यक्रम मार्फत म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले बच्चाहरूलाई मुहाई खाने काम नगरिदिनु होला, मुहाई खाने काम है त। धन्यवाद छ। मनिषाजीले डाक्टर 1 महिनाको बेबीले टोयलेट ढिला गर्छ आजभोलि भनेर लेख्नु भएको रहेछ। सानो शिशुहरूले बच्चाले दिनमा कतिपटक दिशा गर्नुहुन्छ?
हामीलाई थाहा छैन सर।
2-3 पटक, कहिलेकाहीँ 2-3 पटक दिशा हुन्छ, कहिलेकाहीँ 10 दिनमा एक पटक पनि दिशा बार्न पनि सक्छ। दिशा बार्दैमा चिन्ता गर्नु पर्दैन, त्यो एकदम नर्मल कुरा हो है। र यो कार्यक्रममा धेरैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरू जोडिनु भएको छ। जन्डिस भएको बच्चाको बारेमा के के गर्नुपर्छ भनेर पदमजीले लेख्नु भएको रहेछ। जन्डिस भनेको प्राकृतिक कुरा हो, त्यो अलिकति न अलिकति बच्चा जन्मेपछि भइ नै हाल्छ, चिन्ता नगर्नु होला। बच्चा आमाले, सुत्केरी आमाले ढुक्क भएर झोलिलो पोसिलो तेल बेसार सबै चिजहरू माछा मासु सबै खानु होला, केही पनि बार्नु पर्दैन। र शिशुलाई बिहानीको समयमा कम्तीमै 10 मिनट, त्योभन्दा बढी नराख्ला, धेरै राख्दा पनि कहिलेकाहीँ शरीरमा पानी कम भएर झन् जन्डिस बढ्ने डर हुन्छ। तर जन्डिस धेरै छ, स्तनभन्दा मुनि है त यो हत्केला पैतलासम्म पनि जन्डिस फैलिएको छ भने त्यस्तो अवस्थामा तुरुन्तै अस्पताल ल्याएर आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला। हजुरहरूलाई यो आजको यो कार्यक्रम कस्तो लाग्यो त त्यो पनि लेखिदिनु होला। मेरो उद्देश्य भनेकै हजुरहरू जस्तै आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई आफूले जानेको कुरा सेयर गर्ने हो। र अर्को कुरा जान्नै पर्ने, यो नवजात शिशुहरूले कहिलेकाहीँ अन्डा फाटेको जस्तो, कहिलेकाहीँ हरियो, कहिलेकाहीँ पहेँलो रङको दिशा गर्न सक्छ, त्यो पनि नर्मल हो। धेरै आमाहरूले मैले अन्डा खाएर मेरो बच्चाले अन्डा जस्तो पहेँलो दिशा गर्यो कि भन्ने एउटा चिन्ता हुन्छ, त्यस्तो होइन। त्यस्तै गरेर कहिलेकाहीँ हरियो दिशा गर्दा पनि मैले यसको बारेमा भिडियो पनि बनाएको छु, त्यो पनि नर्मल हो। कहिले पहेँलो कहिले हरियो दिशा गर्न सक्छ। पोखराबाट, कैलालीबाट डाक्टर मेरो बाबु 3 महिनाको भयो, स्टुल गर्दा कम छ भनेर लेख्नु भएको छ, त्यो पनि नर्मल हो। त्यो सिक्किमबाट रञ्जितजीले लेख्नु भएको रहेछ। सिक्किममा पनि धेरै नेपाली भाषीहरू हुनुहुन्छ, मलाई लाखौँ नेपाली भाषीहरूले फलो गर्नुभएको छ। सिक्किमवासीहरूले पनि मलाई धेरै माया गर्नुहुन्छ। मलेसियाबाट द परियारजी लेख्नु भएको रहेछ। लमैबाट अनिता चौधरीले धन्यवाद छ हजुरलाई। सुर्खेतबाट सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। तर जन्मेको सर, जन्मेको बच्चाको टाउको अलि लाम्चो छ भने सल्लाह ठिक छ, त्यो आफै मिल्छ हजुर, बिस्तारै मिलेर जान्छ, चिन्ता गर्नु पर्दैन। पर्वतबाट, बागलुङबाट सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। इलामबाट लेख्नु भएको रहेछ शशीजीले, नमस्ते शशीजी। सबैजना अभिभावकज्यूहरूलाई म मलेसियादेखि जगदीशजीलाई पनि धन्यवाद छ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट हजुरहरूको मनमा लागेको कुरा लेखिदिनुहुन्थ्यो कि।
विराट चौकबाट लेख्नु भएको रहेछ, गुल्मीबाट। नमस्ते डाक्टर, 1.5 मन्थ्सको बेबीले सु गर्दा एकदम कन्ने रुने गर्छ, किन होला? 15-20 दिन अघि युरिन इन्फेक्सन भएर सेफिक्जिम पनि खुवाएको थियो। ईश्वरीजी, नर्मली यो बच्चाहरूले दिशा गर्नु अगाडि, पिसाब गर्नु अगाडि एकदम कन्ने, अनुहार रातो बनाउने अनि दिशा पिसाब गरिसकेपछि एकदम आनन्द मान्ने। हजुरको बेबीले पनि त्यस्तै गर्नुहुन्छ भने त्यो एकदम नर्मल हो। तर पनि धेरै कन्छ, पहिले पनि इन्फेक्सन भएको थियो भने एउटा पिसाबको जाँच चाहिँ डाक्टर साहबलाई गएर देखाउनु होला, नत्र चिन्ता गर्नु पर्दैन हजुर, त्यो नर्मल हो। दिशा पिसाब गरेपछि उनीहरूले आनन्द महसुस गर्छ। यसको बारेमा मैले भिडियो पनि बनाएर राखिदिएको छु, त्यो गएर युट्युबमा डाक्टर किशोर खत्री अथवा टिकटकमा गएर पनि हेर्नु होला। करुणाजीले डाक्टर नमस्कार, म सल्यान काभ्रादेखि हो, हजुर सल्लाह सुझाव एकदम राम्रो लाग्छ भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ हजुरलाई। मेनुकाजीले भोजपुरबाट, दार्चुलादेखि हो डाक्टर साहब, धन्यवाद छ। दमकबाट, रोल्पाबाट, विराटनगरबाट, पाल्पा रामपुरबाट धन्यवाद छ। दिपाजीले हेलो सर, गुड मर्निङ, 3.5 मन्थ्सको बेबीले फिड नै खान्न भनेर लेख्नु भएको रहेछ। जिब्रोमा लेदो त आएको छैन, एकपटक हेर्नुपर्ने हुन्छ। सिन्ड्याक्टाइली, बच्चाहरूको यो औँलाहरू जुम्मेको छ भने त्यसलाई सिन्ड्याक्टाइली भन्छ। कहिलेकाहीँ कुनै सिन्ड्रोमको कारणले गर्दा पनि हुन्छ हजुर। एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। त्यस्तो अवस्थामा एकपल्ट हजुरले प्लास्टिक सर्जनलाई देखाएर त्यो औँलाहरू छुट्याउनु पर्ने हुन्छ। अरू केही समस्या छ कि डाक्टर साहबलाई पनि देखाउनु होला। मेरो बाबु 6 महिनाको भयो र 14 केजी छ तौल भन्ने लेख्नु आएको छ। तौल धेरै रहेछ, एउटा थाइरोइडको जाँच गराउनु होला। सुर्खेतबाट सुन्दैछु, हजुरको भनाइ राम्रो लागेको छ, राम्रो छ भनेर दिपकजी लेख्नु आएको रहेछ। ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिएँ र सयौँ म्यासेजहरू छ, म समय मिल्यो भने आफूले फुर्सद भएको बेला हजुरहरूलाई दिन कोसिस गर्नेछु। कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। डाक्टर, बच्चाको जन्डिस कति सानो नवजात शिशुको कहिलेकाहीँ 1 महिनामा, कहिलेकाहीँ 1.5 महिना, 2 महिनासम्म पनि हराउन सक्छ। यमुनाजीले मलाई चाहिँ हजुरको सल्लाह सुझाव राम्रो लाग्छ डाक्टर साहब, मैले हजुरलाई हजुर सल्लाहलाई फलो गर्छु। अनि मेरो घर मेरो 4 महिनाको बाबुलाई रुगाखोकी लागिरहेको छ, यसको लागि के भनेर लेख्नु भएको रहेछ। पानीको बाफ दिनु होला हजुर, पानीको बाफ बच्चा निदाको बेला खास्टोले ढाक्ने अनि आफूले पनि बाफ लिने, शिशुले पनि बाफ लिन्छ है त। धन्यवाद छ। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै म फेरि पनि अर्को दिन हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। बिचमा फ्री भयो भने म आफै लाइभमा आइहाल्नेछु र नत्र अर्को शनिबार फेरि पनि हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। डाक्टर साहब नमस्ते, 5.5 महिनाको बाबुको टाउको अलि धेरै नै पिट्का भएको छ, त्यसलाई लास्टै दुखी राख्छ, एकपटक डाक्टर साहबलाई देखाउनु होला हजुर, डाक्टरलाई देखाउनु होला है त। धन्यवाद छ। र फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी नै जोडिनेछु र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरलाई भेट्नलाई के गर्ने भनेर लेख्नु भएको छ। म दाङ तुलसीपुरमा छु हजुर, बच्चालाई लिएर तुलसीपुरमा लिएर आउनु होला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। डाक्टर साहब नमस्ते, मेरो बाबु 5 महिनाको बाबु छ, बाबुको टाउको अलि धेरै नै पिट्का भनेर लेख्नु भएको छ, एकपटक हेर्नुपर्छ हजुर, के भएको रहेछ एकपटक चेक गर्नुपर्छ। एकजना अभिभावकज्यू लाइभमा जोडिनु भएको रहेछ, उहाँलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। हेलो नमस्ते हजुर। हेलो हेलो उमाजी, हेलो। एकजना अभिभावकज्यू लाइभमा जोडिन खोज्नु भएको थियो, मैले उहाँलाई लाइभमा लिन खोजेको थिएँ। डाक्टर साहब मेरो बच्चा 9 महिनाको भयो, दिनमा 5-6 पटक दिशा गर्छ अनि खाएको पच्दैन भनेर लेख्न, त्यो नर्मल नै हो उषाजी, चिन्ता नगर्नु होला। बच्चाहरूले यो 3 वर्षभन्दा मुनिका बच्चाहरूले कहिलेकाहीँ जस्तो खायो त्यस्तै पुचुर पुचुर दिशा गर्न सक्छ, त्यो टोडलर्स डायरिया, त्यो चिन्ता गर्नु पर्दैन। धन्यवाद छ। ल सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। हजुर सबैजनालाई शुभ दिन, नमस्ते, बाई बाई।